पछिल्लो समय नेपाली राजनीतिमा एउटा हर्क साम्पाङ मात्र त्यस्तो व्यक्ति देखियो जो चाहिँ राजनीतिक संस्कार, राजनीतिक परम्परालाई चाहिँ जोगाइराख्नुपर्छ भनेर ज्यानै दिएर लागि परेका छन्। भोलिका दिनमा गएर नेपालका राजनेता भनेर चाहिँ हर्क साम्पाङलाई चिनिने पक्कापक्की देखिन्छ। किनभने पुराना दलका नेताहरू सबैले चाहिँ पुराना संस्कारहरूलाई विरोधका लागि विरोध गर्नुपर्छ भन्ने एउटा परम्परालाई चाहिँ तोड्दै नयाँले गरेका राम्रा कामहरूलाई चाहिँ समर्थन गर्दै हिँड्दाखेरि अनि सरकारले गरेका राम्रा कामहरूलाई समर्थन गर्ने र नराम्रा कामहरूमा चाहिँ आवाज उठाउँदै चाहिँ प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङ एकजना मात्र त्यस्तो व्यक्ति छन् जसले चाहिँ सरकारले गरेको 100मा 100% चाहिँ सबै कुरा गलत छ भनेर सरकारलाई जुनसुकै काममा पनि दोषी देखाउने। अनि पछिल्लो समय माननीय महावीर पुनले चाहिँ नेपालमा विज्ञान र प्रविधि मन्त्रालय नभएर चाहिँ विज्ञानमा चाहिँ अगाडि बढ्न सकिएन र प्रविधि चाहिँ भित्र्याउन सकिएन नेपालमा भनेर चाहिँ माग राख्दै गर्दाखेरि सरकारले त्यसको सम्बोधन गर्यो। किनभने सरकारलाई त्यो राम्रो लाग्यो र सरकारले सम्बोधन गर्यो। अनि भोलिका दिनमा केही गरी विज्ञान तथा प्रविधि सम्बन्धी मन्त्रालयमा चाहिँ महावीर पुन मन्त्री बन्ने लगभग पक्का पक्की नै देखिन्छ। भोलिका दिनमा सरकारले बनाउला नबनाउला त्यो अलग कुरा भयो, तर मेरो विचारमा पनि त्यो मन्त्रालयमा मन्त्री बन्न योग्य भनेको एकजना महावीर पुन मात्र हुनुहुन्छ, जो चाहिँ विज्ञान सम्बन्धी वैज्ञानिक हुनुहुन्छ र विज्ञान सम्बन्धी चाहिँ ज्ञान भएका व्यक्ति र टेक्नोलोजी सम्बन्धी ज्ञान भएको व्यक्ति हुनुहुन्छ। तर हर्क साम्पाङ उहाँलाई चाहिँ के समस्या छ भने महावीर पुन भोलिका दिनमा विज्ञान तथा प्रविधि सम्बन्धी मन्त्रालयको चाहिँ मन्त्री बन्दाखेरि पनि उहाँलाई आपत्ति छ। किनभने महावीर पुनले चाहिँ रासोपालाई र सरकारलाई चाहिँ समर्थन गरेको भएर भोलिका दिनमा मन्त्री बन्ने भए भनेर चाहिँ एउटा छटपटी छ। जो कोहीलाई पनि मन्त्री बनाउन मिल्ने र जस्तोसुकै व्यक्तिलाई नि मन्त्री बनाउन मिल्ने भइदिएको भएदेखि त अहिले हर्क साम्पाङलाई 2 दिनका लागि मात्र भए पनि प्रधानमन्त्रीको सिटमा राखिदिने हो भनेदेखि सामाजिक सञ्जालमा जुन खालको रोइलो देखिँदैछ, जुन खालको चिच्याड देखिँदैछ अनि जुन खालको रोदन देखिँदैछ नि, त्यो हामी नेपाली जनताले कदापि देख्नुपर्ने थिएन। 2 दिनका लागि मात्र हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्रीको पदमा राखिदिन मिल्ने भएदेखि त्यसैले गर्दाखेरि मन्त्री एउटा सक्षम व्यक्तिले चाहिँ भोलिका दिनमा सक्षम मन्त्रालय पाउने सम्भावना देखिँदा पनि हर्क साम्पाङलाई चाहिँ विरोध छ र हर्क साम्पाङलाई चाहिँ आपत्ति छ भनेदेखि भोलिका दिनमा हर्क साम्पाङलाई राजनेता चाहिँ बन्न कसैले रोक्न सक्दैन। किनभने नेपाली राजनीतिको राजनीतिक संस्कार र परम्परा जुन चाहिँ विरोधका लागि विरोध गर्नुपर्छ भन्ने एउटा परम्परा छ, संस्कार छ, त्यो जोगाइराख्ने एकमात्र नेता भनेको हर्क साम्पाङ हुनेछन्।